साधु सन्तले भन्नुभएको छ, यो संसार आँखा देख्ने अन्धाले चलाएको संसार हो रे। यो संसारमा कसैले पनि नराम्रो कर्म भएको छ भने पनि कसैले रोक्नै चाहँदैनन्। म पनि बिग्रे, तिमी पनि बिग्र, म पनि बर्बाद भएँ, तिमी पनि बर्बाद हो। मैले त गल्ती गरेँ, तिमीले पनि गल्ती गर, मैले त दुःख पाएँ, तिमीले पनि दुःख पाऊ भनेर भन्ने संसार हो रे। के मान्नुहुन्छ आमा हजुरले यो कुरा? मेरो बिग्रो, मेरी छोरीले आफै विवाह गरिन् भागेर, त्यसले पनि गरी चाहिँ ठिकै भयो। मेरो छोरो विदेशमा गएर फर्केर आएन, अब उसको पनि गएछ, ठिक छ। ए मेरी पनि त श्रीमती मरिसके, उसके पनि मरिछ, ठिकै छ। मेरो पनि मलाई पनि हेर्ने कोही पनि छैन, त्यसको पनि छैन रहेछ, ठिकै छ। एकजना सन्तले भन्नुभयो, यो संसार अरूको दुःख देखेर भन्दा पनि अरूको सुख देखेर धेरै जल्ने गर्छ। ओहो, माथिको त्यो रमेशले त एक वर्षमा कता काठमाडौँतिर कतातिर गएको थियो, घर बनाइसकेछ। कहाँबाट बनायो त्यत्रो घर? मेरा छोरा त धिक्कार छ। हेर त त्यो उहाँ कहाँ गएर विवाह गरेर उहाँ कत्रो घरमा, ओहो, तामझाम अर्कै छ बरे, अर्कै छ, हाम्रो केही छैन। उनीहरूको तामझाम अर्कै छ। उहाँ विदेश गए, हाम्रा छोराछोरीले पढे मात्रै, उहाँ विदेश गएर करोडौँ रुपियाँ पैसा कमाएका छन्। हाम्राको जेको त्यही धिक्कार छ, बर्बाद भयो, केही गरेनन्। अरू मभन्दा अगाडि गए, मभन्दा धेरै कमाउने भए, मैले भन्दा धेरै जमाउने भए, अरूले धेरै अब भौतिक सुखहरू पाउने भए भनेर मान्छे धेरै जल्ने गर्छ। मान्छे जल्नु पर्ने त अरूले खान पाएन, अरूले लगाउन पाएन, अरूले बस्न पाएन, अरूले सुत्न पाएन, अरूले कहिले पनि भगवानको भजन गर्दै गरेन, केवल सम्पत्ति कमाउन मात्रै व्यस्त भयो। सम्पत्ति कमाएर के गर्ने? भोलि बिहान जति धेरै यो सम्पत्ति जुवाड गरे पनि एक दिन मरेर जानु छ अवश्य पनि। 200 वर्ष त कोही पनि बाँचेको छैन यहाँ, कथामा मात्रै बाँचेको सुनिन्छ। आँखाले देख्नु भएको छ र आमा 200 वर्ष बाँचेको कोही हुनुहुन्छ? 110 सम्म छ होइन। अब 110 वर्ष हजुरहरू बाँचे पनि 50-60 को त भइसक्नुभयो, चाद्रै भए अझै 50-60। 50-60 जसरी बालुवामा पानी खनाएको जस्तो गरेर बित्यो, त्यसरी नै यो 50-60 पनि बित्नेछ। त्यसैले गर्दा संसारमा कहिले पनि भौतिक सुविधा मात्रै खोज्दै नखोज्नु, कहिलेकाहीँ यस्तो समय पनि निकाल्नु जहाँ भगवानको चरणमा पनि प्रेम होस्, भगवानको चरणमा पनि सेवा होस्। यो सत्य कथा हो। हरेक ठाउँमा अरूको दुःखलाई देखेर भन्दा, गाडी पल्टियो मान्छे यतिजना मरे भनेर भन्दा, मेरो पनि मरेको थियो, मलाई पनि गाह्रो भएको थियो, मन मन ए भन्ने नै धेरै हुनुहुन्छ। केही समय करुणा आउला, केही समय मानवता आउला, तर सधैँ सबैको मनमा आउन सक्दैन। केवल त्यस्तो मनमा आउँछ भने त्यो त्यागीको मनमा मात्रै आउन सक्छ। त्यो मनकारी, त्यो भगवानको भक्तै हुनुपर्छ। नत्र भने त मानिसहरू अरूको सुख देखेर जल्छन्, अरूको घर देखेर जल्छन्, अरूको गाडी देखेर जल्छन्, अरूको पैसा देखेर जल्छन्, अरूको पत्नी देखेर जल्छन्, अरूका श्रीमान देखेर जल्छन्, अरूको जागिर देखेर जल्छन्, अरूका भौतिक सुविधाहरू देखेर जल्छन्। ल हेर्नुहोस्, यो संसार आँखा देख्ने अन्धाले चलाएको संसार हो भनेर फेरि अर्को महात्माले भन्नुभयो। किन रहेछ? एकजना निकै धर्मात्मी व्यक्तिको जन्म भएछ, निकै धर्मात्मी। उहाँलाई विवाह गर्ने इच्छै छैन। विवाह गर्नुपर्छ, विवाह बन्धनमा बाँधिनु पनि, विवाह पनि एउटा संस्कार हो, बाँधिनुपर्छ, मैले त्यसलाई विरोध गरेको होइन। एकजना धर्मात्मी बाबु जन्म लिनुभएछ, हुर्किनुभयो, बढ्नुभयो, सधैँ भगवानको नाम राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे भनेर सधैँ भगवानको नाम लिनुहुन्थ्यो। ल हेर्नु, सधैँ भगवानको नाम लिनुहुन्थ्यो। उहाँलाई विवाह गर्ने इच्छा थिएन।
तर उहाँलाई मातापिताले धुरु धुरु डाँको छोड्दै रुँदै रुँदै जबरजस्ती विवाह गरिदिनु भयो, जबरजस्ती नै विवाह गरिदिनु भयो। अन्तिममा उहाँको विवाह चल्न सकेन। श्रीमतीले यसो छैन उसो छैन, मेरो श्रीमानको यता छैन उता छैन, यो गर्नुहुन्न। अरूका श्रीमानहरूले त के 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 ल्याइदिन्छन्, हनिमुन मनाउन कहाँ कहाँ लान्छन्, के के गर्छन्, मेरो श्रीमानको छैन। सधैँ चन्दन लगायो, धोती लगायो, माला झोली लियो, हरे राम हरे कृष्ण, के हो के हो कसो कसो भनेर म त बर्बाद भएँ भनेर स्वयं स्त्रीहरूले नै घृणा गरिरहेको। फेरि एउटा घर बिग्रियो बाबु, फेरि अर्को विवाह गर। यसै प्रकारबाट 9वटा घर बिग्रिँदासम्म पनि मातापिताले कहिले पनि भन्नु भएन, बाबु विवाह भनेको मैले जानिसकेँ। परेको मान्छेले त भन्नुपर्छ बाबु विवाह पनि एउटा बन्धन हो, विवाह गर्नुपर्छ, त्यो कुरा ठिक हो, तिमीसँग इच्छा छ भने गर, नत्र नगरे पनि त्योभन्दा राम्रो अरू केही पनि छैन भनेर सिकाउनु पर्नेमा गर। म त डुबिसके, तिमी पनि डुब। अब 20 जना अन्धाहरू हिँडिरहेका रहेछन् बाटामा। 20 जना अन्धाहरू हिँड्दाखेरिमा जुन अगाडिको अन्धो थियो त्यो चाहिँ एउटा खाल्डोमा पर्यो। खाल्डोमा परिसकेपछि गुहार गुहार गर्यो दुई पटक गर्दा अरू अन्धाहरू सावधान भए, होइन कोही के कतै खस्यो कि क्या हो, के भयो, कसो भयो, कोही खस्यो कि क्या हो खाडलतिर भन्दाखेरिमा अब म त खसिहालेँ, उनीहरूलाई पनि खसाल्नु पर्यो, म मात्रै एक्लै किन खस्ने, किनकि उनीहरू खसेनन् भने त मभन्दा छिटो फेरि पुग्छन्, म त ढिला हुन्छ, मैले खसाउनै पर्छ भनेर फेरि केही पनि झरेक भएको छैन, म सबै ठिक छु, थोरै थोरै कस्तो कस्तो लागेको कारणले गर्दा चिच्चाएको हो भनेर भन्नुभयो। हेर्नुहोस् अन्धाले। अनि अरू पनि खाडलमा पर्न थाले, अरू पनि खाडलमा पर्न थाले, अरू पनि खाडलमा परे, सबै भएका एउटै खाडलमा झ्वाम्मै। ल हेर्नुहोस्, यो संसारले जहिले पनि खाडलमै पार्न चाहन्छ। कोही कोही व्यक्तिहरू खाडलबाट निस्किन चाहनुहुन्छ, धर्मात्मी बन्न खोज्नुहुन्छ, भगवानको पूजा गर्न खोज्नुहुन्छ, भगवानको सेवा गर्न खोज्नुहुन्छ, तर बाहिरी व्यक्तिले भन्छन् ए किन धोती लगाएको, के को चन्दन लगाएको, मोडर्न जमाना आइसक्यो, विदेश नगएर के संस्कृत पढिरहेको, विदेश गएर झम्म पैसा नकमाएर करोडपति नबनेर घर नबनाएर गाडी नबनाएर संस्कृत पढ्दै पढ्दै ए होटेलमा पनि खान्नु आजकल त, के गर्छु खै, बिहानै उठ्ने भुरुरु गर्छ मेरो छोराले त भुरुरु गरिरहेको हुन्छ, के हो के हो भन्ने मातापिताहरूले पनि सपोर्ट नगर्ने। यस्तो संसार जीवनमा बनिरहेको छ। यदि घरमा भक्तको जन्म भएको छ, भक्तको प्रादुर्भाव भएको छ भने उहाँलाई कहिले पनि उल्झनमा लगाउनु हुँदैन, उहाँलाई भक्त बनाएर ठुलो भक्तिको श्रेणीमा लानुपर्छ भन्ने समनको कथा यस अध्यायबाट। बोलो शिव महापुराण की जय।